ल नमस्कार बुवा, आमालाई पनि नमस्कार गरेँ। आज हामी तपाईँहरूको गाउँमा आएका छौँ, सुनखानी होइन त?
सुन्द्रावती।
सुन्द्रावती, अच्छा, कति राम्रो नाम छ। बुवाले चाहिँ यो ठाउँको बारेमा अलिकति छोटो व्याख्या के गरिदिनुहुन्छ, अनि साथमा चाहिँ फेरि सुन्द्रावतीमा तपाईँले यति राम्री यति सुन्दरी छोरी प्राप्त गर्नुभएको छ, यसको चाहिँ मूल कारक चाहिँ के होला त बुवा? सबै चिजमा पारङ्गत, सबै कुरामा ट्यालेन्ट।
यो चाहिँ अब सुन्द्रावती कस्तो भन्नुपर्छ होला भने मैले जानेको कुरो श्रृङ्ग ऋषि, कालिन्चोक, सुन्द्रावती भगवती, सेरा कालिका भगवती, तल सेती देवी, यी सबैको काखमा बसेको हुनाले अटोमेटिक आशीर्वाद यहाँको जनतालाई मिलेको छ। यहाँ सुक्खा खडेरी पनि पर्दैन, वर्षाले आज त्यत्रो भूकम्पमा एकजना क्षति भएन, खोलो पहिरो कुनै कुराहरू पनि लागेन। भगवान्को असीम आशीर्वाद भएको यो सुन्द्रावतीको व्याख्या म यति गर्न चाहन्छु। जो पनि सुन्द्रावतीमा बस्न चाहनुहुन्छ उहाँहरू भाग्यशाली हुनुहुन्छ भन्ने मैले बुझेको छु। र छोरीको लागि मैले भन्नुपर्दा जैसा खानपान वैसा विचार। म हाम्रो घरमा मात्रै भन्दिनँ, विश्वव्यापी महिला दिदीबहिनी या छोरीहरूलाई पनि भन्छु, गर्भवती महिलाले जे पनि खानु हुँदैन। आमा बन्न सजिलो छ, माता बन्न गाह्रो छ, बाउ बन्न सजिलो छ, पिता बन्न गाह्रो छ, छोरो बन्न सजिलो छ, पुत्र बन्न गाह्रो छ, श्रीमती बन्न सजिलो छ, पत्नी बन्न गाह्रो छ। यसैले यति त्यो बन्नुपर्छ भने ईश्वरको आस्था लिएर खानपानको शुद्ध, गर्भस्थानमा गर्भधारण गरेको बेलामा निरामिष खाना, स्वच्छ पवित्र खाना छ भनेदेखि त्यो छोरा होस् छोरी होस्, त्यो पवित्र आत्मा भएको विचार भएको बच्चा जन्मिन्छ। र हामीले बनाएको होइन, उसलाई ईश्वर भगवान्ले बनाएको, उहाँ उसलाई रक्षा गरेको विद्या भन्छ नि, विद्या दिने, यो कला क्षेत्रमा हजुरसँग भेटाइदिने, सबै कुरो सम्पर्क गराइदिने भनेको पवित्र परमात्मा ईश्वर हुनुहुन्छ। मैले जानेको मेरा कालीनाथ कुलस्वामी मेरा कुलदेवता हुन्। सुनखानीमा बडे मन्दिर छ, अस्ति मात्रै त्यहाँ ठुलो सम्मेलन भयो। र यसैले गर्दा कुलदेवताको पनि आशीर्वाद हामी कहाँ मिलेको छ। सबै देवी देवता, प्रकृति, वायु, अहिले हेर्ने यत्रो हर्रा भर्रा सबै यहाँ छ। सबै कुराको यहाँ एक प्रकारको पैसाको खाँचो होला, तर धनी गाउँ छ यो गाउँ, वातावरणको धनी, पानीको धनी, सबै प्रदूषणहरू पनि नराम्रो केही पनि छैनन्। र गर्न सक्नेलाई कृषि, पशुपालन हरेक ठाउँबाट उन्नति प्रगति गर्ने पवित्र भूमि भएको हुनाले मैले अब यहाँले सोधेको त त्यति नै भन्छु, अरू केही छ भने।
अब बुवालाई मैले भनिहालेँ, अहिले छोरीको कुरामा जोड्दै जान्छु। हजुरको सन्तान चाहिँ कतिजना खास?
हाम्रो सन्तान भनेको चारवटी छोरी, दुईवटा छोरा,
चारवटी छोरी। चारवटी छोरीमा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने छोरी कुन चाहिँ?
सबै आमा बाउलाई उसको कुलक्षण र लक्षण हामी हेर्दैनौँ, माया र प्रेम आफ्नो सन्तान, त्यो सन्तान चाहिँ नि सुखी भइदियो भने आमा बाउ उसै खुसी हुन्छ। हामीलाई धन सम्पत्ति छोराछोरीले दिएर मात्रै खुसी हुने होइन, उनीहरूलाई सन्तोष सुविधा राम्रो, उनीहरूको प्रगति छोरीको होस् छोराको होस्, त्यो सुख शान्ति देख्न पाइयो भने आमा बाउ खुसी, हाम्रो लागि सबै बराबरी हुन्, राम्रो होस् भन्ने हामी यही चाहना गर्छौँ।
अब तपाईँको बिचमा, आमा र बुवाको बिचमा रिताजी बसिरहनु भएको छ, तपाईँको छोरी कलाकार हुनुहुन्छ। एउटा पितालाई, एउटा मातालाई चाहिँ मेरो छोरीले अझै यस्तो गर्दै हुन्थ्यो, यो गर्दै हुन्थ्यो, अझै मैले यो चिजमा मैले केही काम कमी गरेँ कि, अझै केही भएन कि, अझै उनले यो गर्दै हुन्थ्यो भन्ने केही लागिरहेछ कि छैन बुवा?
लागेको छ पक्कै पनि।
अनि
यहाँले सान्दर्भिक कुरा सोधिबक्स्यो र अझै माथि बढुन् भन्ने, बढ्छ भन्ने पक्का पनि मलाई विश्वास छ। किनभने सङ्गतको फल जस्ता जस्ताको सङ्गत गर्यो त्यही त्यही फल प्राप्ति हुने हो। र त्यसो भएको हुनाले यहाँहरूको सङ्गत पाएको छ, उसलाई कहिले पनि दुःख हुँदैन। र यहाँभन्दा माथि जाने विचारहरू पनि पक्कै पनि पाइन्छ जस्तो लाग्छ। तर रिताले होस्, सबै छोरीहरू हामी गरिबी भने बेला कोदाको रोटी खान पाएनन् होला, ढिँडो सागसब्जी खान पाएनन् होला, बच्चादेखि नै घाँसका भारी दाउराका भारी दुःख, उसको त पिङ खेल्न जाँदा उता ढाड भाँचिएको थियो, त्यस्तो मान्छेले घाँस बोकेर आउने, यो हामीले गराएको होइन, कलाकारी क्षेत्रमा प्रभुको कृपा भएको हो। जाको राखे साइया मार सकेन कोही, बाल बाल जस पर बैरी होइ। दुनियाँ बैरी भए पनि ईश्वरले चाह्यो भने गर्दा रहेछन् भन्ने मलाई पूर्ण विश्वास छ। र यहाँहरूलाई पनि सबैलाई शुभकामना छ र उसलाई पक्कै राम्रो हुन्छ, अझै पनि अगाडि बढ्छन् भन्ने मलाई पूर्ण विश्वास छ।
अब आमाको पनि केही कुराहरू सुनौँ। आमा,
हजुर।
हजुरको विचारमा छोरीले जुन कर्महरू गरिरहेछिन् त्यो कर्मप्रति आमाको व्यक्तिगत धारणा कस्तो छ र आमाले चाहिँ मेरो छोरीले अझै अझै धेरै प्रगतिहरू गर्दै हुनुहुन्छ, सबै आमामा त्यो चाहना हुन्छ, तर तपाईँ व्यक्तिगत रूपमा कतिको सेटिस्फाइड हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
म खुसी छु। अब मनुष्य जीवन भएर चाहिँ जन्मिएपछि हामीले एक अर्कालाई नै हेर्न सकेनौँ भने हामी मनुष्य भएको केही हुँदैन। मेरा छोराछोरी कुनैलाई धन सम्पत्ति होइन, खाँचो पनि नहोस्, करोडौँ धन पनि नहोस्, सबैको सेवा गरून्, भजन भक्तिमा मन लागोस्। मेरा शाखा सन्तानले मै त्यही भन्छु। मेरो बुबा आमा सासू ससुरा पनि त्यस्तै हुनुहुन्थ्यो। अनि उहाँहरूको अनि पितृको आशीर्वादले पनि सबैलाई राम्रो होस्, आशीर्वाद दिउन्। हामीले जे जस्तो गर्न सक्छौँ सम्झना पितृको देउताको उहाँहरूले गरिदिनुहुन्छ भन्ने छ। अब यो मलाई खुसी लागेको छ। पत्रकार कलाकार भन्ने कुरो यो देशका गहना रहेछन्, यो नभए शून्य हुन्छ। सबैमा बढ्दै जाओस्। यी देशका ठुला बडा मान्छेको नि बुद्धि अलि सुध्रियो, सबै जनतालाई शान्ति दिउन्, त्यही हो।
अब अलिकति रोचक कुरा गर्छु। रिताजीले प्राय अभिनय गर्दाखेरि अलिकति खलपात्र, अलिकति नेगेटिभ रोल भनौँ, अलिकति कसैलाई गाली गर्ने, सराप्ने, दुःख दिने खालको भूमिका निर्वाह गर्नुहुन्छ। वास्तविकमा उहाँ त्यस्तो हुनुहुन्न, तर तपाईँलाई त्यो भूमिका हेर्दाखेरि कस्तो अनुभूति हुन्छ बुवा?
एकदम म खुसी। किन खुसी भने उसले एक्टिङ गर्न जानेको छ भने म बुझ्छु। जस्तो पात्र जस्तो रोल आयो नि त्यसमा निभाउन ऊ एकदम सक्षम छ। त्यसमा निभाउनलाई उसले रिस गरेको पनि होइन, त्यो रोलै त्यस्तै हुन्छ त्यो। र धेरै थोकमा हामी खुसी छौँ उसको कार्यक्रम सबै कुराहरू। र म यहाँहरूलाई पनि हाम्रा हजुरहरू कलाकार या पत्रकार सबैहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो कार्यक्रम गर्ने व्यक्ति प्रधानमन्त्रीभन्दा माथि धेरै माथि हुँदो रहेछ। मैले बुझेर ल्याएँ, हजुरहरू प्रधानमन्त्रीभन्दा धेरै माथि, धेरै माथि, राज्यको विश्वको गहना हजुरहरू हुँदो रहेछ। किनभने आज उनीहरूले ठुला बडाले केही पनि गरेन। हाम्रो हजुरहरूको सानिध्यमा कस्ता कस्ता कुरा पाएँ मैले आज दिनभरि। मेरो घरमा एउटा चाहिँ कोही जँड्याहा आएन, होइन त? अनि प्रभु कृपा भयो, भगवान्का भक्तहरू आउनुभयो। जे नाम राखे पनि ईश्वरको मन्दिर हो मानिसको शरीर। मेरो लागि सर्वै भवन्तु सुखिनः, विश्वव्यापी मानव जाति सम्पूर्ण मानिस प्रभुको मन्दिर हो। यसैले भक्तिमय जीवन बितोस् नेपाल राज्य। पशुपतिनाथ अगाडि बढुन्, उहाँले आफ्नो शक्तिलाई प्रकट गरून्। तर आज पशुपतिनाथलाई पनि अलिकति बाधा गरेका छन् र यो म यति नै भन्छु। अरू के भनौँ,
अब फेरि पनि प्रसङ्ग जोडेँ, एउटा मलाई सोध्न मन लागेको कुरा, बुवाले मानव धर्म भनिबक्स्यो, कति मान्छेलाई थाहा नहुन पनि सक्छ। के हो त यसको यो धर्मको मूल उद्देश्य, मूल विधेय के हो? एकचोटि यो पनि प्रश्नाइदिनुहोस्, अनि मात्र फेरि म हाम्रो रिताजीलाई पनि केही प्रश्नहरू सोध्छु।
मानव धर्म भनेको कोही पशु धर्म होइन। हर मानवभित्रमा रहेको र मानवले गर्नुपर्ने कर्तव्यलाई अगाडि बढाउनु र उसलाई जान्नु मानव धर्म हो। तन्त्र मन्त्र जप्नु मात्रै होइन, हर मानवको सेवा गर्नु, दुखी गरिबलाई उद्धार गर्नु। र यो अहिले हामीले के भने के एजुकेसन अरे हामीले एउटा किताबहरू बाँड्दैछौँ, जहाँ दुःख दुःख परेको स्कुलहरूमा गएर हामी कापी किताबहरू बाँड्दैछौँ। अहिले अस्ति मात्रै लाजुकतिर गइयो, पहिला पहिला यता बाँडियो होइन, जहाँ एउटा गरिबी विद्यार्थीहरू भएको ठाउँमा एउटा किताब किन्न सक्दैन त्यस्तो ठाउँमा हामी जाँदैछौँ। तर कोही हाम्रो राजनीतिक पोलिसी छैन। हामी चाहिँ त्यो भएको हुनाले मानव धर्म भनेको मानवलाई उद्धार गर्ने, मानवले जान्नुपर्ने धर्म के हो, मानवभित्रमा के छ सत्यता, त्यही हो मानव धर्म भनेको। हाम्रो 4 वेद 6 शास्त्र 18 पुराण हिन्दू सनातन धर्मको प्र्याक्टिकल देखाउँछ मानव धर्मले। थ्योरीमा छ, हिन्दू पढ्नेहरू सबै थ्योरीमा छन्, यो भन्छ त्यो भन्छ यता र उता, अब खैँजरी भजनमा हो हो भन्छन्, अनि होइन होइन त भन्दैन त कोही पनि, अनि हो हो चाहिँ भनेको छैन, फेरि लागेका छैनन्। त्यसले गर्दाखेरि हो मात्रै भन्ने हो कि लाग्ने हो? त्यसो भएको हुनाले हिन्दू धर्मको मलाई चाहिँ नि अति खुसी छु म यो हामी सबैजना। तर जिउँदो बनाउँ धर्मलाई, किताबलाई, वेदलाई, पुराणलाई आज मरेको जस्तो बनाएका छन् बुद्धिजीवीहरूले। धर्मशास्त्रलाई मरेको जस्तो त्यसलाई चाहिँ नि त्यो जिउँदो बनाएका छैनन्। गीतालाई मरेको बनाइदिए, स्वस्थानीलाई मरेको बनाइदिए, किनभने त्यसलाई जिउँदो बनाइदिएको भए त्यसको ज्ञान आज प्रत्येक मानवले पाउँथ्यो। चण्डीको, गीताको, चण्डीको त मैले अघि पनि भने, यो छाला उम्रिने ठाउँमा केस उम्रिन्छ, यो के हो यस्तो कुरा? हँ? अनि यसो भएको हुनाले तत्त्वम बागेश्वरी तथा रोमकुपेश कौमारी तत्वम वायु तथा रक्त मजा बसा मांसानी मेधांसी पार्वती अन्तरानी काला पितम च मुकुटे यस्ता यस्ता कुरा रचेर भगवान्ले नवदुर्गा भनेको चाहिँ नौवटा द्वारलाई सञ्चालन गर्ने व्यक्तिलाई नवदुर्गा भनिन्छन्। 18 बाबु भनेको चाहिँ हाम्रो माधव सरलाई त नचलाउनु है, सिडिओ पनि उसकै हात, काठमाडौँ गयो भने उसकै हात, दोलखा गयो भने उसकै हात, उहाँ लुम्बिनी गयो भने उसकै हात, इन्डिया गयो भने उसकै हात, कतिवटा हात भए नवदुर्गाका हात यिनै हात हुन्, शक्तिशाली हात, सल्लाह दिने हात। आमाको गर्भबाट चाहिँ के दुईवटा हात भएको जन्माउनलाई त अपरेसन गर्नुपर्छ? 9वटा 10वटा हात भएको आमा कसले चाहिँ जन्मायो होला र? त्यसो भएको हुनाले नवदुर्गा भनेको नौवटा द्वारलाई सञ्चालन गर्ने, नौवटा द्वारलाई शक्ति हाम्रो शरीर नवदुर्गाको मन्दिर हो यो। हामी जम्मा राखेको बेला मात्रै मान्छौँ, अघिपछि मान्दैनौँ।
अब यो प्रसङ्गलाई पछि फेरि जोड्छु धार्मिक कुरालाई। रिताजीबाट गयौँ। रिताजी, तपाईँ आज तपाईँको जन्मथलो, तपाईँको माइतीमा, तपाईँको माता र पिताको सामिप्यतामा हामीलाई पनि ल्याउनु भएको छ छायाङ्कन गर्नु भनेर, यो ठाउँलाई नै किन रोज्नुभयो?
यो ठाउँलाई चाहिँ विशेष गरेर चाहिँ संसारमा सबैभन्दा प्यारो ठाउँ भनेको मेरो यही नै हो। कति ठाउँमा सुटिङको क्रममा पनि जान्छु होइन, कति ठाउँमा घुम्न जान्छु, तर यहाँ जति माया, यो प्रेम मलाई यहाँ हरेक ढुङ्गाहरूको मलाई याद छ होइन। म त काठमाडौँमा बस्दा पनि म यति धेरै सपनामा देख्छु, मैले त्यो हिँडेको, मैले त्यो घाँस काटेको बारीहरू, अनि त्यो घाँस बोकेर हिँडेको त्यो ढुङ्गाहरू होइन, अनि माथि घरदेखि माथि त्यो के अरे जङ्गलबाट त्यो सल्लीबिर हुन्छ नि, त्यो सल्लाहको त्यो सुकेको पातहरू सबै त्यसरी सोरेर ल्याउने, पत्केल ल्याउने, दाउरा ल्याउने, त्यो सबै गरेको ढुङ्गाहरू मेरो लागि यति धेरै प्रिय छ कि अब बुवा आमा हुनुहुन्छ, अब वृद्ध भइसक्नुभयो बुवा आमा होइन, तबसम्म त बुवाहरू त्यहाँ हुनुहुन्छ, आमाहरू हुनुहुन्छ भनेर आइन्छ। अब तर पछि पछि भनेको त यही ठाउँ अहिले पनि कति बिरानो भइसक्यो। मेरो लागि प्रिय भनेको यिनै ढुङ्गा, यिनै प्रकृति, यिनै रुखहरू मात्रै जस्ताको तस्तै रहेछन् होइन। तर ठाउँ यहाँ त सबै परिवर्तन, नयाँ मान्छेहरू, सानो सानो बच्चाहरू ठुलो भएको, अनि मैले चिनेको मान्छेहरू धेरै वृद्ध वृद्धाहरू बितिसक्नु भएको, अनि मैले चिनेको मान्छेहरू सबै विदेश जानुभएको होइन, नयाँ भएछ। यहीँको प्राकृतिक सुन्दरता मात्रै मेरो रहेछ क्या अहिले मैले हेर्दाखेरि चाहिँ। अनि मलाई चाहिँ यही ठाउँमा केही समय भए पनि म यही ठाउँमा यसो हिँडडुल गरौँ न भनेर चाहिँ यही ठाउँ के भन्छ रोज्नुको कारण चाहिँ यही नै हो।
तपाईँ एउटा सफल कलाकार पनि, रोना धोना भन्दा पनि तपाईँलाई चाहिँ अलिकति खल पात्रमा, नेगेटिभ रोलमा दर्शकले बढी रुचाइएका छन्। मुकुली भनेर विशेष गरी चाहिँ भुन्टीमा पनि अभिनय गर्नुभयो होइन।
ए यहाँ पनि त्यस्तै
अभिनय गर्दा गर्दै कता कता तपाईँ निर्माणमा पनि हात हाल्नु भइरहेछ, निर्देशनमा पनि, कथा लेखनमा पनि। यो इच्छा र चाहना चाहिँ कसरी पलायो? अझै म अभिनय मात्रैमा लाग्छु भन्ने थियो कि होइन, अब मैले चाहिँ फड्को मार्नुपर्छ, मैले केही चिज नयाँ दिनुपर्छ भन्ने सोच भएर अगाडि बढ्नु भयो कि? यसको चाहिँ अलिकति प्रस्ताइदिनुहुन्छ कि?
होइन, मलाई त एउटा राम्रो कलाकार बन्नलाई चाहिँ मलाई एकदमै मनपर्छ होइन। म एउटा अझ राम्रो कलाकार बन्न सकिरहेको छैन, सिकिरहेको छु। तर यस्तो हो, सबैजनाको साथ सहयोग लिएर अब भइरहेको कुराहरूलाई चाहिँ सबै टिम मिलेर गरौँ न भनेर म एउटा मात्रै निर्देशन गर्न सक्ने त्यो टाइपको म मान्छे होइन। सामान्य एउटा सानो कलाकार, राम्रो एउटा कलाकार बन्न पनि नसकिरहेको मान्छेले चाहिँ म कथाको कुराहरू हुन्छ होइन, अनि अब निर्देशनका कुराहरू हुन्छ, यी सब मैले गर्न सक्दिनँ, सबै टिमहरूले नै मिलेर गर्ने हो।
सोच चाहिँ कसरी आयो तपाईँलाई? एउटा कलाकारिता गरिरहनु भएको व्यक्ति, सफल कलाकार, तपाईँ व्यस्त पनि हुनुहुन्थ्यो, समाजसेवी पनि हुनुहुन्छ, गर्दा गर्दै पाटोलाई चाहिँ मिलाउन कसरी, हार्डवर्क हो नि त होइन, कसरी एकाएक चाहिँ म अब निर्माण गर्छु, निर्देशन गर्छु होइन, त्यो किसिमको चाहना, त्यो किसिमको चाहिँ त्यो भनौँ ऊर्जा चाहिँ कसरी आयो तपाईँमा?
हजुर। हजुर हजुर। यो चाहिँ यस्तो भयो, अब धेरै ठाउँमा कामहरू गरियो होइन, तर कस्तो हुन्छ, उहाँहरूले पहिला अब मलाई कामहरू दिनुभयो, त्यसको लागि त धेरै धेरै धन्यवाद भन्छु। मैले जति पनि ठाउँमा कामहरू गरेँ होइन, अब तर कस्तो हुँदो रहेछ भनेदेखि त्यतिमा मात्र सीमित, जस्ट मैले जे गरिरहेको छु त्यतिमा मात्रै सीमित। अब कुन बेला कति बेला त्यहाँबाट एउटा क्यारेक्टरलाई आउट गरिन्छ भन्ने कुरै थाहा नहुँदो रहेछ क्या होइन। अब आफू त यो टिमसँग काम गरिरहेको छु, अब मेरो एउटा पारिवारिक कुरा पनि हुन्छ, मेरो आर्थिक पाटोहरू हुन्छ, यहाँबाट मेरो यति आउँछ, मेरो घर चलाउने, आश्रम चलाउने कुराहरू हुन्छ। त्यसरी गरिरहेको बेलामा चाहिँ फ्याट्ट बिचमा अब कथा ट्विस्ट पनि भइदिन्छ क्या, त्यो थाहा नै हुँदैन। त्यसले गर्दाखेरि त मलाई त घाटा हुन्छ नि त होइन, अनि मलाई चाहिँ गाह्रो हुन्छ। अनि त्यो भएर चाहिँ बरु ठिकै छ त, मैले आफूले सकेको आफ्नै काम पनि गरेर हेरौँ न कस्तो हुँदो रहेछ त भनेर चाहिँ मैले त्यो अनुभवको लागि होइन त्यसरी गरिरहेको।
तपाईँले भन्नुभयो भर्खरै एउटा कुनै सिरियलमा खेलिरहेको कलाकार, त्यो कलाकारलाई दर्शकले रुचाइएको पात्र एकाएक त्यो सिरियलबाट चाहिँ त्यो पात्र हराउँदाखेरि यसले चाहिँ हराउनुको कारण के हो?
हजुर हजुर।
भित्री इन्टायर टिमको कारण होला कि पात्रकै कारण होला कि यो किन यस्तो भइरहेको हुन्छ? विभिन्न चलचित्रमा चाहिँ पात्रहरू एक किसिमले गौण भइरहेको हुन्छ, यसको कारण पनि खुलाइदिनु पर्यो, किन यस्तो भयो त?
त्यो चाहिँ अब के कारण, म त एउटा खालि कलाकार मात्रै हो। म किन चाहिँ बिचबिचमा म हराइरहेको छु भन्ने कुरा मलाई पनि थाहा छैन क्या। हामी एउटा कलाकार भनेको एउटा ज्यामी हो भन्छु म। एउटा हुन्छ नि दिनभरि बालुवा बोक्ने, एउटा घर बनाउने, अनि त्यसपछिबाट उसलाई भोलि त्यो के भन्छ साउले उसको के भन्छ ठेकदारले नबोलाउन पनि सक्छ क्या, पाए उसले नबोलाउन। त्यो कति बेला कहाँ कति बेला के हुन्छ, ठेकदारहरूको मुड चेन्ज हुन पनि सक्छ, कति कुरा मेरो व्यवहार मन नपर्न सक्छ, कति कुरामा अब केही हुन सक्छ। त्यो भएर चाहिँ म चाहिँ ठेकदारहरूमा नै जिम्मा दिन्छु यो क्वेसनको एन्सर चाहिँ होइन।
अनि ठेकदार भन्दा पनि जुन एउटा निर्देशक, एउटा राइटर, इन्टायर टिम अर्थात् कि निर्मातालाई एउटा चलिरहेको कलाकार, दर्शकको मन मस्तिष्कमा अटाइएको कलाकार एकाएक गायब हुँदाखेरि, हटाउँदाखेरि त्यो राम्रो इम्प्याक्ट पर्छ त दर्शकहरूको माझ?
हजुर।
लेसन के पाउने त अरूले?
त्यही त अब अवश्य पनि अब राम्रो त पर्दैन जस्तो लाग्छ। किनभने अब म त फेरि नेगेटिभ क्यारेक्टर गर्ने मान्छे, केही समय त शान्त हुनुहुन्छ दर्शकहरू होइन। अब नेगेटिभ क्यारेक्टर गर्ने प्रति त एक प्रकारको रिस हुन्छ, फेरि पछि चाहिँ खोज्नुहुन्छ क्या। अनि त्यो भएर चाहिँ अब दर्शकहरूलाई त असर पर्छ नै। अब त्यो दर्शकहरूभन्दा मैले पनि एउटा राम्रो काम गुमाइरहेको हुन्छु होइन, एउटा कलाकारलाई पनि असर त पर्छ नै। अब यसको एन्सर चाहिँ किन कसरी कलाकारलाई हटाइन्छ भोलि, आजसम्म गइरहेको छ कन्टिन्यू यस्तो भइरहेको होला, अब भन्दा भन्दै बिचबाट फ्याट्ट थाहा नै नदिकन ठेकदारहरूले हटाइदिन्छन् होइन। त्यो चाहिँ
अब तपाईँ कुरा पनि अलिकति म प्रसङ्ग मोडेँ, तपाईँ आफै निर्माता बन्दै हुनुहुन्छ, निर्देशक पनि बन्दै हुनुहुन्छ, टिमलाई एउटा चाहिँ कोअर्डिनेट गरेर तपाईँ आइरहनु भएको छ।
हजुर हजुर
भोलिका दिनमा तपाईँबाट लेसन कस्तो पाउँछन् त अब नयाँ कमरहरूले, नयाँ निर्माताले र जुन पुरानाले पनि केही त शिक्षा त पाउनु पऱ्यो नि।
हजुर
तपाईँले यत्रो भोगाई गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ, तपाईँको कलाकारिताको यात्रा अहिलेको होइन, वर्षौँ वर्षौँ लगाएर एउटा चाहिँ आर्जित गरेको शिक्षालाई तपाईँले एउटा चाहिँ क्यानभासमा उतार्दै हुनुहुन्छ भने तपाईँले के दिँदै हुनुहुन्छ अबको दिनमा चाहिँ?
हजुर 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 हजुर। मैले यो दिने भन्दा पनि मैले चाहिँ अब सकेसम्म चाहिँ मेरो आफ्नो थिम है, मैले बोलेको कुरा रङ पनि हुनसक्छ। यो संसारमा कोही पनि डाइरेक्टर छैन। म चाहिँ एउटा डाइरेक्टर मान्छु, स्क्रिप्ट राइटर मान्छु, म मात्र भगवान्लाई मात्रै मान्छु, किनकि उहाँको स्क्रिप्ट राइटिङमा उहाँले डाइरेक्सन गर्नुहुन्छ, हामी एक्टिङ गर्न आएको हौँ होइन। बाँकी जस्तो सुकै डाइरेक्टर मै हुँ भन्नुहोस् न, त्यो केही पनि हामीलाई एकछिन त्यो के भन्छ स्क्रिनमा हामीलाई डाइरेक्सन गर्ने मात्रै हो होइन। त्यो भएर चाहिँ हामी सबैजना कोही डाइरेक्टर होइन। जस्तो मेरो टिममा चाहिँ होइन, म अरूको त म ठेक्का लिन सक्दिनँ, तर मेरो टिममा एउटा टेक्निसियन भाइहरू पनि मेरो लागि एकदमै उहाँहरूबाट पनि मैले धेरै कुरा सिक्नुपर्छ। मभन्दा सिनियरहरू पनि सबै एउटै समान हो है। यहाँ डाइरेक्टर ठुलोले सानोलाई पेल्ने, सानोले चाहिँ एकदम दबिएर बस्नुपर्ने, बोल्न नसक्ने, आफ्नो मनमा भएका पीडाहरू पोख्न नसक्ने, त्यस्तो चाहिँ हुनु भएन। हाम्रो टिममा के हुन्छ, दिनभरि काम, अब हेर्नु है भोलिको सुटिङ छ भने पनि बेलुका सबै टेक्निसियन पार्टदेखि लिएर सबै कलाकारहरू म सबै बसेर चाहिँ यो छ स्टोरी, यो छ, यसमा के थप्न मिल्छ भन्दाखेरि स्टोरीलाई एउटा मजबुत बनाउनलाई एउटा डाइरेक्टरले मात्रै र स्क्रिप्ट राइटरले मात्रै चाहिँ अब यो छ, यो हुनैपर्छ, यो डायलग बोलेन भने भनेर कलाकारलाई त्यो थर्काएर त्यो सेटबाट निकाल्ने वातावरण चाहिँ मेरोबाट हुँदैन। किनकि म आफू पीडित मान्छे छु र धेरैलाई मैले धेरै डाइरेक्टरहरूले चाहिँ यस्तो झट्टी हानेको पनि मैले देखाएको छु। सकेसम्म चाहिँ भगवान् मलाई एकदमै त्यतिसम्म चाहिँ सहन सक्ने क्षमता दिनुहोस् होइन। किनकि मान्छेले त्यो सिक्दै जाँदाखेरि, कति काम गर्दै जाँदाखेरि गल्ती हुनसक्छ, टाइम लाग्न सक्छ, त्यसलाई चाहिँ मैले सहजै रूपमा स्वीकार्न सकौँ, सबै टिमले मेरो गल्तीलाई पनि सहजै रूपमा स्वीकार्न सकोस्। र यहाँ मेरो टिममा भनेको कोही डाइरेक्टर छैन, कोही यहाँ ठुलो मान्छे छैन, कोही सानो मान्छे छैन, सबै बराबर छ। मेरो लागि डाइरेक्टर भनेको अघि नै भनिसकेँ, उही हो डाइरेक्टर, उही हो स्क्रिप्ट राइटर।
अब आमालाई सोधौँ एउटा प्रश्न। अहिलेको समय भनेको वास्तविक पहिला पनि कलाकार भनेपछि मान्छेले हेर्ने दृष्टिकोण फरक हुन्थ्यो, बच्चा बच्चीलाई पढायो ओऱ्यो, कोहीलाई डाक्टर बनाउने इच्छा, कोहीलाई पाइलट, कोहीलाई विदेश। अब कतै काहीँ कतै मेरो छोरी पनि यो कलाकारिता क्षेत्रमा नलाएर विदेशै बस्दिएको भए हुन्थ्यो भन्ने भाव त छैन नि आमामा? खुसी हुनुहुन्छ नि उहाँ कलाकार भएको?
छैन, त्यो त छैन, छैन। म खुसी छु, म खुसी छु। सबै अब कलाकार भन्ने अघि नै छोरीले भनिसकिन्, सबै एकजुट, जस्तो पनि वातावरण सबै टिमका भनौँ न, सबै कलाकार जति हाम्रो नेपालका एकजुट भएर उसले उसलाई उसले उसलाई सहयोग गरून् सबैले, सबैको मित्रता रहोस्। केही भएपछि ठुलो उन्नति प्रगति ती हुन्छ, ती शान्ति मिल्छ। म चाहिँ त्यही भन्छु।
अझ कलाकारितामा यस्तो गरिदिएको भए हुन्थ्यो मेरो छोरीले, अझ राम्रो हुन्थ्यो, अझै मान्छेले अझै मलाई होइन वाउ भन्थे भन्ने हुन्छ नि त। यो चिज चाहिँ मेरो छोरीले अझ गरिदिन पाए हुन्थ्यो, यहाँबाट यो चाहिँ नभइदिएको भए हुन्थ्यो भन्ने कुरो काहीँ कतै आमालाई खड्किएको छ?
हुन्छ, त्यो त त्यस्तो छैन। अब राम्रो गरेर राम्रो चाहिँ कलाकार भइदिए हुन्थ्यो भन्ने त अब मनमा भइहाल्छ नि, नराम्रो त नहोस्, सबै राम्रो होस् भन्ने भइहाल्छ नि।
बिचरा आमालाई मैले आमाको कुरा काटेँ, बिचरा आमाले चाहिँ मैले अब कोही बेला कस्तो एकदमै त्यो दर्दनाक टाइपको हुन्छ नि, अब कोही बेला खान नपाएको, कोही बेला पागल भएको, अब मलाई कसैले कुटेको होइन, त्यस्तो देख्दाखेरि चाहिँ आमाको मन न हो होइन, स्क्रिन भए पनि त्यो रियल सम्झेर मेरो बाबालाई यसरी कुट्यो यस्तो गर्यो भनेर त्यो स्क्रिन हेर्दै अनि त्यो आमाले आँसु झार्ने के, अनि त्यस्तो गर्नुहुन्छ। अनि अब त्यो त्यसरी कुट्दा चाहिँ तैँले यस्तो क्यारेक्टर नगरे भए हुन्थ्यो, हामी त हेर्न सक्दो रहेन रहेछौँ भनेर भन्नुहुन्छ क्या आमाले।
अनि आमा, अब उहाँ त कलाकार मात्र पनि होइन, उहाँ त धेरैको आमा हुनुहुन्छ, धेरैको जन्मदाता भनेको अर्थ कि कर्मदाता बन्न सक्नुभएको छ। यो पाटोमा चाहिँ कसरी लिनुभएको छ?
यो बाटोमा पनि खुसी छु म। अब देख्दा माया लाग्छ, त्यहाँ गयो हेऱ्यो सबै बच्चा आउँछन्, हजुरआमा भन्छन्, के रहेछ त संसार। अब आफ्ना घरकाले नि गर्ने त्यही हो, हजुरआमा भन्ने हो, सघाउने हो। आफ्नो पनि बिराना हुन्छन्, अरू पनि आफ्ना हुन्छन्। अति यत्र साना 2 वर्ष 3 वर्षका बच्चा 1 महिनाको बिचमा बाबुआमा गुमाएका बच्चा पनि थिए, छन्। अब त्यस्तो हुँदाखेरि चाहिँ आफैलाई बाहिर धन्न मेरो छोरीले गरेर यिनले यति भए पनि खान पाइरहेछन् भने जस्तो लाग्छ। आउँछन्, कहाँ कहाँ बस्छन्, माया लाग्छ धेरै। त्यही त हो नि।
अब रिताजीबाट गएँ म, एउटा सफल कलाकार आज धेरैजनाको आमा पनि बन्दै हुनुहुन्छ, बनि पनि रहनु भएको छ।
हजुर,
यो चाहना चाहिँ कसरी पलायो?
यो चाहना भनेको मलाई यो पछि आएको होइन, मेरो यो चाहना भनेकै यता दुवैतिर हो, दुवैतिर। अनि यहाँभन्दा माथि मेरो हजुरबा हजुरआमाहरू, उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो भने, मैले भने नि मेरो अहिले पनि हामीलाई बुवा आमाले पूजा गर्ने सिस्टम दिनु भएन। त्यहाँ ढुङ्गामा पूजा गरेर चाहिँ तिमीहरूले भगवान प्राप्ति गर्छौ कहिले पनि भन्नु भएन। पूजा गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, त्यो एउटा आस्था हो, त्यसले हामीलाई अनुशासनमा राख्छ। तर के भन्छ बुवाले भन्नुहुन्छ क्या सत्सङ्गहरूमा प्रवचनहरूमा, के भन्छ आत्मा चाहिँ परमात्माको अंश हो, किनकि त्यो एउटा टुक्रा हो नि त, अंश हो नि त। भनेपछि यो आत्मा चाहिँ हामी हर प्राणीहरूमा छ, हर जीव जन्तुमा छ, सबमा भगवान हुनुहुन्छ नि त। भनेपछि त्यो आत्मालाई खुसी बनाएपछि परमात्मालाई खुसी बनाउन हामी कता कता तीर्थ त हामी धाउनै पर्दैन भनेर हामीलाई सिकाउनु भएको बुवाहरूले होइन। अब आमाहरूले पनि यहाँ घरमा हुँदाखेरि कसको त्यहाँ बाटोतिर भएको कुकुर बिरालाहरू के के चाहिँ बिरामी छ त्यसलाई ल्याएर उपचार गरेर चराचुरुङ्गीदेखि लिएर अरूको सेवामा के गरिब दुखीले देखि लिएर हजुरबाले अब आफ्नै जग्गामा आश्रम बनाएर, आफ्नै जग्गा दान गरेर आश्रम बनाएर त्यहाँ चाहिँ सन्त महात्माहरू हुनुहुन्छ, त्यहाँ राखेर सबैले चाहिँ सत्सङ्ग सुनेर एउटा बाटोलाई चाहिँ आफ्नो यो जीवनको बाटोलाई चाहिँ राम्रो बाटोमा लगाइदिनु भयो। र मेरै हजुरबाले यहाँ आफूले जग्गा दान गरेर स्कुल बनाइदिनु भएको छ होइन। त्यो चाहिँ हाम्रो धर्म हो भनेर हजुरबादेखि बुवा आमाले सिकाउनु भएको थियो होइन। अनि म चाहिँ त्यो चिजलाई चाहिँ म धर्म मान्छु। म पनि जान्छु, मन्दिर जान्छु, म सब ठाउँमा जान्छु, तर वास्तविक धर्म चाहिँ मेरो कसैको आत्मालाई खुसी बनाउनु चाहिँ मैले परमात्मालाई खुसी बनाइरहेको छु जस्तो मलाई लाग्थ्यो। र मेरो आश्रम खोल्ने चाहिँ योजना थिएन, म आफै सङ्घर्ष गरिरहेको मान्छे, तर मलाई भगवान्ले एउटा यस्तो मोडमा ल्याइदिनु भयो कि मैले आश्रम खोल्नै पर्ने बाध्यता बनाइदिनु भयो। त्यही नै हो।
यो दुइटैलाई कलाकारिता आश्रम दुइटै टफ चिज हो।
हजुर हजुर
एउटा जन्माएको सन्तानलाई त हेर्नलाई बहुत गाह्रो हुन्छ भनेपछि तपाईँले त धेरै छन् त्यहाँ छोराछोरीहरू, तिनीहरूलाई प्यारलली लानको लागि कतिको कष्टदायक हुँदो रहेछ।
हजुर।
अब आउने मान्छेलाई पनि ओहो एउटा उदाहरणीय हुनुहुन्छ तपाईँ, यस्तो नारी हुनुहुन्छ कि रिता शिवाकोटी भनेको एउटा सफल कलाकार मात्र नभएर ऊ एउटा सफल समाजसेवी पनि हो। ऊ एउटाको मात्र आमा होइन, हजारौँको आमा हो, लाखौँको आमा हो। एउटा मानव सेवा नै मूल धर्म हो भन्ने एउटा नारा बोकेर हिँड्नुभएको मान्छे, यसलाई चाहिँ प्यारलली लाँदाखेरि कतिको अब्स्ट्राकलहरू आउँदो रहेछ।
हजुर। धेरै नै। एउटा कुरा के भनेदेखि नि, कसैले समाजसेवा गर्छ भनेदेखि एउटा घरको सेवा गर्नु त मान्छेलाई कति गाह्रो हुन्छ होइन, भन्ने एउटा समाजकै सेवा गरेर कोही हिँड्छ भनेदेखि त्यहाँभित्र त अब कति धेरै अब्सट्याकलहरू त आउँछै आउँछ होइन। त्यही पनि अब हाम्रो बच्चाहरूको फिल्डमा चाहिँ अलि धेरै रिस्कहरू छ होइन, किनकि सरकारी मापदण्डका कुराहरू आउँछन्, बच्चाहरूको त भविष्य हामीसँग जोडिएको हुन्छ। एउटा बच्चाको भविष्य बनाउनलाई त बुवा आमाले विदेश गएर दुनियाँ सङ्घर्ष गर्नुपर्छ भने त्यति धेरै बच्चाहरूको म एउटा अनम्याच्योर्ड आमा के होइन, सानै थिएँ, अझ अहिले त अलिकति बुढी भइसकेँ, अझ म अलि पहिला त बिहे गरेको थिइनँ होइन। त्यो बेलामा म आफै खानको लागि, खालि खान र बस्नको लागि काठमाडौँमा सङ्घर्ष गरिरहेको मान्छे, चामल सकिँदाखेरि ला चामल सकियो अब के गर्ने भन्दाखेरि दिदीबहिनी हामी मुखामुख गर्थ्यौँ के, भाडा तिर्ने बेला आयो अब के गर्ने भनेर एउटा कोठामा हामी बस्दाखेरि त्यो लेभलको मान्छेले चाहिँ यो यति धेरै चाहिँ सम्भव थिएन। तर पनि म चाहिँ के सोध्छु भने म जस्तो जियाए पनि म हाँसी हाँसी एक्सेप्ट गर्छु, किनभने म एकदम भगवानमा विश्वास गर्छु। संसार एकतिर होस्, भगवान मेरो सपोर्टमा हुनुहोस् होइन, संसारलाई बनाउने भगवानै मेरो सपोर्टमा हुने मैले काम गरेको छु भनेदेखि त मैले त्यस्ता अब्सट्याकलहरू त मैले त पार गर्दै जान्छु होइन। त्यो भएर एउटा भगवानको विश्वास र मेरो कर्म, एकदम निरन्तर कर्मले चाहिँ त्यस्ता चुनौतीहरू त मैले पार गर्दै आएको छु।
अब म प्रसङ्ग फेरि त्यही हाम्रो कला सिरियलकै कुरामा लान्छु।
हजुर।
चाँडै नै तपाईँले एउटा चाहिँ सामाजिक टेलिश्रृङ्खला नारी प्रधान
हजुर। हजुर।
सिरियल लिएर आउँदै हुनुहुन्छ।
हजुर।
यसको चाहिँ मूल भाव के हो त? शीर्षक सहित चाहिँ दर्शकलाई म यो के हो त, यो तपाईँले ल्याउँदै गरेको कुरा चाहिँ कस्तो खालको विषयवस्तुमा आधारित छ?
हजुर।
सन्तोषी भनेर जुन शीर्षक राख्नु भएको छ, यसको के हो?
हजुर। हजुर।
What is the theme? यसको थिम के हो त?
हजुर। यसको थिम भनेको चाहिँ एउटा कोही छोरी मान्छे होइन, एउटा माइतमा नै एउटा छोरी मान्छे बस्दाखेरिको पीडाहरू। अब मैले सबै स्टोरी नै भने भनेदेखि त सायदै दर्शकहरूलाई सबै स्टोरी खुल्न सक्छ होइन।
सारांशमा थिम मात्र बताइदिनुहोस्।
जे होस् एउटा पीडित छोरी मान्छेको स्टोरी हो, जहाँसम्म लाग्छ दर्शकहरूले मन पराइदिनुहुन्छ। सकेसम्म हाम्रो टिमले, मैले होइन, म त एकजनाले म केही गर्न सक्दिनँ, हाम्रो सबै टिमले चाहिँ मेहनत गर्नेछौँ। मेहनतको फल तपाईँहरूले हेर्न पाउनुहुनेछ। जे होस् एउटा छोरी मान्छेको पीडा नै लिएर आउँदैछौँ हामी।
ठिक छ। तर अब तपाईँलाई त भुन्टीमा एकदम खुङ्खार नेगेटिभ पात्र, दुःख दिने, आफ्नो परिवार पनि नभन्ने, छरछिमेक पनि नभन्ने, एकदम त्यो एटिट्युडवाला क्यारेक्टर थियो भने यसमा चाहिँ अवश्य पनि दर्शकलाई एक्साइटमेन्ट होला।
हजुर। हजुर।
अब मुकुलीलाई, रिता शिवाकोटीलाई कुन रूपमा हामीले देख्न पाउँछौँ, नयाँ भूमिका हो कि या त्यही रूपमा देख्न पाउँछौँ भन्ने एउटा चाहना छ। कति निराश भएर बसेका दर्शकहरूलाई, कुरेर बस्नुभएका दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो त मैले अहिले भन्दै भन्दै त पिच्रिक्क होला, सरप्राइज भन्दिनँ म त, सरप्राइज।
कि सस्पेन्स नै हो यो? ओके, अब एकचोटि बुवा आमालाई प्यारलली नै सोध्छु म।
हजुर।
बुवा, मेरो छोरीले अझै हुन्छ नि यो गर्दै हुन्थ्यो, एउटा तपाईँको समाजसेवाको पनि काम गरिरहनु भएको छ, कलाकारितालाई लानु भएको छ सँगै होइन, अझै अब मेरो चाहिँ इच्छा यो छ, मेरा चाहिँ यत्र छोराछोरी मध्येमा मेरो छोरीले यति नाम त उहाँले कमाउनु भएको छ नि त होइन, अरू छोराछोरी त सबैलाई माया त्यत्तिकै हुन्छ, तर रिता भन्ने बित्तिकै मान्छेले सबैले चिन्छन्, ओहो रिताको बुवा, रिताको आमा भन्दाखेरि तपाईँलाई कतिको गौरवान्वित हुन्छ र अझै यो चाहिँ गरिदिएको भए अझै हुन्थ्यो भन्ने अपेक्षा हुन्छ नि, एउटा
मैले यहाँ पनि दोलखा जिल्लामा पनि मुकुली भनेर सबैले चिन्छन्। अनि तपाईँ मुकुलीका बुवा हो भन्दा मलाई आँसु आउँछ,
खुसी लाग्छ नि।
मलाई आँसु आउँछ, सत्य कुरा भनेको।
अनि अर्को कुरा, जुन तपाईँले नामाकरण गर्नुभएको छ रिता शिवाकोटी, जुन उनको आफ्नो वास्तविक नाम चाहिँ त अब हरायो नि त, मुकुली भन्दा ओहो, मुकुलीले चिन्नुभन्दा रिताबाटै मलाई चिनिदिएको हुन्थ्यो पिताभन्दा, त्यो लाग्छ कि मुकुली त्यो निकनेम, त्यो चाहिँ उपनाम राखेकोबाट मेरो छोरीले कमाएकै यही हो भन्ने लाग्छ कि लाग्दैन बुवालाई?
मलाई जुन भए पनि कमाएकै त्यही हो भन्दा पनि मलाई कुनै आपत्ति छैन। किनभने जहाँबाट पनि ऊ प्रदर्शन भएर उसको चाहिँ राज्यमा राष्ट्रमा उसको चाहिँ अनुहार राम्रो भएर गइदियो, कार्यक्रम राम्रो भएर गइदियो भने नाम जेसुकै पनि राखोस्। अघि जस्तो आमालाई प्रश्न गर्नुभयो यहाँले, मैले थप मैले दिन चाहेँ त छोरी अझै प्रगति होस् भन्ने बाबुआमालाई अति नै हुन्छ। बाबुआमाले पनि धेरै नै भगवान् पुकारा गरेको हुन्छन् यो बारेमा। र यो कला क्षेत्र लिएर इन्डिया जाओस् विदेश जाओस् भन्नलाई चाहिँ आफ्नो गरगहना फुकाएर अर्कालाई दिनु हो होइन त। कस्तो हुन्छ त्यो गरगहना फुकाएर अर्कालाई दिएको चाहिँ नाङ्गो हुन्छ त्यो। त्यसै गरी हाम्रो राष्ट्रको गहना हजुरहरूसहित सबै राष्ट्रको गहना राम्रा बनाउनु सबै यहीँ नै होस्, नेपालमै होस्, राम्रो होस्, प्रगति होस्, हुन्छ भन्ने मलाई पूर्ण विश्वास पनि छ एकदम। किनभने उसले अहिलेसम्म पनि हजुरले सोधे जस्तै मैले बुझ्दाखेरि पनि भगवान् छोडेको छैन कुनै ठाउँमा पनि, जहिले पनि। त्यसो भएको हुनाले पक्का पनि उहाँले भगवान्ले हेर्नुहुन्छ, सफलता गरिदिनुहुन्छ, यहाँहरूको सहयोगहरू सधैँ भइरहन्छ भन्ने मैले आशा राखेको छ।
आज आमा बुवा छोरीसँगै बसेर अन्तर्वार्ता दिँदै हुनुहुन्छ, दर्शकलाई के भन्न चाहनुहुन्छ बुवा अब छोरीको लागि? यो उहाँले जुन निर्माण गर्दै हुनुहुन्छ सिरियल होइन, सन्तोषी, दर्शक महानुभावहरूलाई चाहिँ आज पिताको रूपमा के भन्नुहुन्छ?
दर्शकहरूलाई म यही भन्न चाहन्छु, सबैले लाइक गरिदिनुहोस्, मन पराइदिनुहोस्, भुलचुक झिना मसिना भए पनि माफ गर्नुहोस्। र अर्को त के भनौँ र म, त्यही नै हो। दर्शकहरूप्रति मेरो सदा सर्वदा प्रणाम छ र मन पराइदिनुहोस् भन्ने कुरो यही हो, अर्को त केही होइन। पक्कै पनि मन पराउनुहुन्छ जस्तो मलाई लाग्छ, दर्शकहरूले पनि मन पराउनुहुन्छ उसको कार्य देख्दाखेरि भन्ने मलाई लाग्छ। यो निस्वार्थ कार्य छ यहाँनिर, मैले बुझेको निस्वार्थ कार्यक्रम हो यो, स्वार्थ छैन यसमा। त्यसो भएको हुनाले सफलता मिल्छ भन्ने मलाई लाग्छ।
आमा के भन्न चाहनुहुन्छ त दर्शकलाई चाहिँ छोरीको बारेमा, जुन अब यो सिरियलकै बारेमा आज यहाँ हामी आएका छौँ होइन, के भन्नुहुन्छ आमा?
अब मुकुली भन्ने नाम चाहिँ अब अलि रोल छुच्चो छ, अब त्यो चाहिँ छिणिकको लागि हो भनेर सबै इष्टमित्र हेर्ने जति सबैजनाले मन पराइदिनु होला। छिणिकको हो त सधैँको यस्तो होइन। मेरो छोरी पहिलादेखि सानैदेखि नै सबैलाई दिने ज्ञानी, कोही दुखी गरिब कसैलाई चाहिँ देख्नु नहुने, आमा ल यो मान्छेलाई भोक लागेको छ अरे यहाँ ल्याएर दिनु पर्यो, यस्तो गर्नु पर्यो, लाउन खान यसरी दिनु पर्यो भन्ने खालको पहिला अरूभन्दा अलि दोस्रै भनौँ न। हुन त सबै परिवारै छोराछोरी सबै त्यस्तै छन्, तर त्यस्तो खालको छोरीलाई सबैले अब मन पराइदिनुहोस्। अब दर्शकहरूलाई यही भन्न चाहन्छु म।
धन्यवाद आमा।
समाज सेवा हो।
सरहरू हजुरहरू पनि सबैलाई धन्यवाद, यहाँ आएर यसरी अन्तर्वार्ता लिएर हामी सबैलाई एउटा मौका चान्स दिनुभयो।
उहाँहरूले पनि अब सबैजना तपाईँहरूले पनि अब कस्तो भने अब हाम्रो उसले मात्रै हुँदैन, हाम्रो भगवान्प्रति मात्रै भनेर हुने, सबै टिम एकजुट। अघि नै भनिहालेँ, कलाकार कोही ठुला कोही साना, सबैले सबैमा उसको लिङ्क पनि सबैसँग रहोस्, उसलाई पनि कसैलाई घृणा गर्ने बुद्धि मेरो छोरीलाई नआओस्, सहनु नै जित हो, उच्छृङ्खल हुने बुद्धि कुनैमा त्यो नआओस्, सिरियलमा त्यस्तो खेले पनि भन्ने यही भन्न चाहन्छु म।
रिताजी, माता पिताको जुन सरलता, जुन भावुकता, जुन एउटा सदाशयता त्यो देखियो र तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा आफूलाई अनुभव गर्दा रिता शिवाकोटी चाहिँ कस्तो हो त?
रिता शिवाकोटी चाहिँ
पात्रभन्दा बाहिरको कुरा गर्दैछु है मैले।
एउटा सामान्य परिवारको छोरी हो, जसले अरूको दुःख बुझेको छ, आफू धेरै सङ्घर्ष गरेर आएको एउटा गाउँले छोरी हो। म गाउँको भिर पाखा हिँडेको, गाउँमा सङ्घर्ष गरेको एउटा छोरी हो। सकेसम्म चाहिँ मैले अरूलाई खुसी बनाउन सकौँ, म आफू पीडामा, म आफू जलेर भए पनि अरूलाई मैले उज्यालो दिन सकौँ, अरूको आँसुमा मैले खुसी दिन सकौँ, त्यही नै हो। त्यो भावना भएको एउटा रिता शिवाकोटी हो। त्यसमा मैले भने नि, म जहिले भन्छु भगवान्लाई धन्यवाद भन्छु कि मैले यस्तो बुवा आमाको कोखबाट मैले जन्म लिएँ, जसको कारण म यहाँ छु। मैले यदि म त्यस्तै जाँड खाएर हिँड्ने मेरो बुवा हुनुहुन्थ्यो भनेदेखि अहिले म सायदै म पनि भट्टीमा हुन्थेँ होला। मेरो आमा त्यस्तै गरेर हिँड्नुहुन्थ्यो भनेदेखि म त्यस्तै अवस्थामा हुन्थेँ होला। तर मेरो बुवा आमाले जहिले अरूलाई हत्या हिंसा गर्नु हुँदैन, अरूको सहयोग गर्नुपर्छ भनेर सिकाउनु भयो। त्यही भावना बच्चैदेखिबाट, अघि बुवाले भन्दै हुनुहुन्थ्यो, आमाको गर्भमा भएदेखिबाटै आमाले अब त्यस्तो चिजहरू खानपान गर्नु भएन, त्यही सत्सङ्ग सुन्ने, त्यही मन्दिर जाने, त्यही पूजा गर्ने, अरूको सेवा गर्ने भएको भएरै सायद मलाई पनि त्यस्तो विचार, त्यस्तो भावना आएको हुनसक्छ। त्यस्तो विचार भएको चाहिँ एउटा गाउँले पहाडकी एउटा सामान्य सरल एउटा सङ्घर्षरत छोरी हो रिता शिवाकोटी चाहिँ।
तपाईँ हेर्दाखेरि मायालु, तर पात्रमा अभिनय गर्दाखेरि कुर, दयामाया नभएको देखिने पात्र। आज तपाईँ अलिकति गहन कुराहरू पनि तपाईँले गर्नुभयो, आमा मातापिताबाट पनि त्यो गहन कुराहरू आयो, रुनु पनि भयो। तर दर्शकलाई चाहिँ अब के भन्न चाहनुहुन्छ?
दर्शकहरूले त बुझिहाल्नुहुन्छ, यो एउटा अभिनय हो मेरो। मैले अब एउटा कलाकार भएपछि जस्तो पनि अभिनय गर्नुपर्छ हामीले, कथा अनुसारको अभिनयमा हामी डुब्नै पर्छ। समाजमा छन् त्यस्ता क्यारेक्टरहरू पनि छन् होइन, अब जो मुकुली जस्तो क्यारेक्टरले चाहिँ गाउँमा धेरै छोरीहरूलाई, धेरै मान्छेहरूलाई, एउटा समाजलाई नै बिगारिरहेकोहरू छन्। त्यो कुरा हामीले देखाउने हो। त्यो भएर चाहिँ दर्शकहरूले बुझिहाल्नुहुन्छ। फेरि अब हाम्रो दर्शकहरू भनेको एकदमै बुझ्ने ज्ञानी दर्शकहरू हुनुहुन्छ नि त। यो चाहिँ रियल होइन, रिल हो भन्ने।
दर्शकलाई के भन्न चाहनुहुन्छ अब छोटो मिठो तरिकाले चाहिँ?
दर्शकलाई चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद, किनकि म जस्तो एउटा सामान्य मान्छेलाई कलाकार बनाइदिनु भयो सबै दर्शकहरूले। जस्तो तस्तो जानी नजानी म एउटा यत्रो पहाडकी छोरी, गाउँ पाखा भिर पाखाकी छोरीलाई एउटा कलाकार बनाइदिनु भयो दर्शकले, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले गरेका कर्महरू, मैले गरेका अभिनयहरू धेरै नै मन पराउनु भएको छ। अझै धेरै माया गरिदिनु होला। हामीले चाहिँ एउटा अलिकति फरक, हाम्रो टिमले चाहिँ अलिकति फरक किसिमको एउटा नयाँ सिरियल लिएर आउँदैछ, जसको नाम चाहिँ हो सन्तोषी। हजुरहरूले माया गरिदिनु होला, सहयोग गरिदिनु होला, सबैले हेरेर राम्रो नराम्रो के हुन्छ कमेन्ट गरिदिनु होला, हामीले सुधार्ने अवसर पाउँछौँ। त्यही नै हो। मेरा प्यारा दर्शकहरूलाई मैले सानो कुरा चाहिँ, झन् मेन कुरा चाहिँ भन्नै बिर्सेछु। यो हाम्रो सन्तोषी सिरियल चाहिँ मुकुली अफिसियल भन्ने च्यानल छ, त्यो च्यानललाई चाहिँ अहिलेबाट सब्सक्राइब गरेर राखिदिनु होला, अनि घन्टी पनि टिङ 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 सबै बजाइदिनु। अनि यो सिरियल हाल्ने बित्तिकै हजुरहरूले हेर्न पाउनुहुन्छ। मुकुली अफिसियल च्यानलबाट आउँछ, हजुरहरूले माया गरिदिनु होला। हस्।